नेकपा एमाले भित्र चाहिँ जुन पार्टी छ, पार्टीभित्र चाहिँ एउटा ओभर कन्फिडेन्स त छँदैछ होइन। यो पनि एउटा कस्तो भने उहाँहरूको बारेमा कसैले पनि कुराहरू गर्यो भने विरुद्धमा कुरा गर्यो, बोल्यो, अनि त्यो यो चाहिँ नहुनु पर्ने कुरा भयो भने उहाँहरूले चाहिँ तत्काल चाहिँ त्यो पार्टीबाट चाहिँ सदस्यता नै बर्खास्त गरेर चाहिँ जुन एउटा पछिल्लो समयमा एउटा आक्रामक शैलीमा सदस्यहरूप्रति उहाँहरूको जुन एउटा आक्रामक शैली अप्नाएको छ नेकपा एमाले, यसले चाहिँ चुनाव ताका चाहिँ यसले अलिकति असर गर्छ कि।
मलाई त कस्तो लाग्छ भने उहाँको यसो गतिविधि हेर्दाखेरि सायद उहाँ नर्मल हुनुहुन्न जस्तो लाग्छ क्या मलाई। चाहिँ नर्मल हुने मान्छेहरूले यस्तो कुरा गर्दै गर्दैन, मानसिक उहाँको अवस्था नर्मल छ जस्तो मलाई लाग्दैन।
काम गर्ने मान्छेहरूलाई एउटा कुरा म तपाईँलाई एउटा कुरा भन्छु, डिप्रेसनको कुरा गर्नुभयो है, मानसिक सन्तुलनको कुरा गर्नुभयो, मानसिक सन्तुलन बिगारिन्छ कि उहाँको मानसिक सन्तुलन ठिक नभएको होइन, उहाँलाई मानसिक सन्तुलन ठिक नबनाइएको हो, उग्र बिगारियो, उहाँको मानसिक सन्तुलन बिगार्ने काम गरियो त्यहाँ।
उग्र बनाइयो,
उहाँले जे काम गर्नु खोज्नु भएको थियो त्यो काममा रोकावट गरियो, बार बार प्रहार गरियो, हर्क साम्पाङलाई तिरस्कार गरियो, काम गर्न दिएन, त्यही भएर उहाँलाई डिप्रेसनमा जान लागेको चाहिँ हो, हुनसक्छ, हो पनि भन्दिनँ, फेरि हुनसक्छ होइन, किनभने उहाँलाई त्यो अवस्थामा लान खोजिएको हो नि त।
आवेशमा ल्याउने काम भयो, काम गर्नु दिएन, हुनसक्छ, हुनसक्छ।
त्यो अवस्थामा लानु हुँदैन एउटा काम गर्ने एउटा श्रमिकलाई, एउटा चाहिँ भूमिपुत्रलाई भन्ने हाम्रो आवाज हो नि त होइन।
हो।
उहाँलाई अनुकूल बनाइदिनु पऱ्यो, काम गरिदिनु पऱ्यो, उहाँले गलत गरिरहनु भएको छ भने यो गलत भनेर उहाँलाई सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो होइन। तर भ्रष्टाचारै गर्न पाइएन, त्यहाँको बजेटै चलाउन पाइएन, त्यहाँबाट कमाउन पाइएन, चुनावमा त्यत्रो खर्च भएको थियो, डुब्यो यसपालिको चुनावमा वडाध्यक्ष जितेर भन्ने खालका जुन ऊहरू छन् होइन, त्यस्ता खालकाबाट त जनताले पनि के आश गर्ने र कि होइन। एउटा नगर प्रमुखले त आफ्नै तरिकाले गर्न खोज्ला, उसले भन्ने तरिकाले नै चल्नु पर्ला नि त। अब ऊ अरू सबै पार्टीका हेर्नु होइन, ऊ भयो स्वतन्त्र, एक्लो भयो, उसलाई एक्लो पारियो, अनि एक्लो पारेपछि अनि त्यो काम नभएपछि गर्छु भने काम गर्न नपाएपछि डिप्रेसन नभएर के हुन्छ त, शान्ति त हुँदैन हेर्नु, अशान्त भयो होइन, खलबलाइयो।
एक्लो भए शान्ति, अशान्त, खलबलाइयो मन।
अब यो चाहिँ किन यस्तो गरियो भन्दाखेरि त्यहाँ चाहिँ केही काम देखाएर झारा टारेर कमिसन खाने तत्त्व चाहिँ त्यहाँबाट विस्थापित हुन पुग्यो कि। अब एक ढिक्का हुनु पऱ्यो, एक ठाउँमा आउनु पऱ्यो, उहाँहरू एउटा शक्ति हो होइन, उहाँहरूले त्यस्ता उहाँसँग जोडिन खोजेका धेरै शक्तिहरू छन् होइन, उहाँले त्यस्ता शक्तिहरूलाई पनि जोडेर एउटा त्यसलाई चाहिँ राष्ट्रिय शक्ति बनाएर उहाँहरूले अगाडि जानुभयो भने बल्ल जनताले पनि विश्वास गर्ने वातावरण बन्छ नि त होइन।
पऱ्यो।
उहाँहरू नै एउटा अब कुलमानको छुट्टै, बालेनको छुट्टै, हर्कको छुट्टै, अब उहाँहरूको चाहिँ एउटा अलिकति ऊर्जा पनि सकिएको जस्तो भयो भने त कसैले पनि कसरी विश्वास गर्ने कि। उहाँहरूलाई त मानेकै छन् त, बालेनलाई नि मानेकै छन्, हर्कलाई नि मानेकै छन्, कुलमानलाई झन् मानेकै छन् होइन। अब यस्ता उहाँहरूलाई नमानेको होइन, तर उहाँहरूले जुन एउटा सङ्गठन जुन तयार गर्नुहुन्छ नि सङ्गठन, त्यो तयार गर्ने सङ्गठनमा चाहिँ यस्ता शक्तिहरूको बहुल्यता, वर्चस्वता देखिनु पर्यो, जसले जनतालाई विश्वास दिलाउन सकोस्। अनि नै श्रमिकलाई श्रम गर्नलाई कानुन छैन भन्नुभयो नि उहाँले होइन, भन्नुभएको त्यही मैले त्यस्तै सुनेको थिएँ होइन, कानुन छैन भने गैर कानुनी भनेको कानुन छैन भन्नु, कानुन बनाउनुहोस् यस्तो छैन भने श्रम गर्न नपाउने म बाँच्नको लागि श्रम गर्नु नपाउने भूमि के काम मेरो लागि के हो कि भन्नु त?
हो, गैर कानुनी, कानुन नभएको। हो।
म बाँच्नको लागि त मेरो भूमिमा मैले काम गर्न पाउनु पऱ्यो नि होइन। त्यस्तो कानुनै छैन भने कानुन चाहियो, अब कानुन बनाउनु पऱ्यो। उहाँहरू नेतृत्व तहमा हुनुहुन्छ भने कानुनमा परोस्, पुगोस् अझ यो उहाँहरूको। अहिले युवावर्गहरू एकदमै जागरुक भएर युवा युवतीहरू सब चाहिँ आफ्नो राष्ट्रपति प्रधानमन्त्री के छ त्यहाँको नेतृत्व तहमा चाहिँ त्यसरी पुगिरहेछन् नि त होइन। त्यसरी पुग्दै गर्दाखेरि पनि हामीले चाहिँ यो एउटा कुनै तहमा एउटा चाहिँ नि स्वतन्त्रले जित्यो अनि यसले के गर्छ भन्नु चाहिँ अलिकति गाह्रै हुँदो रहेछ हेर्नु। त्यो व्यक्तिको रूपमा राम्रो होला, राम्रो बन्ला होइन, तर एउटा राष्ट्रिय एउटा जहाँबाट आउनुपर्ने सोर्सको रूपमा छ, त्यसरी चाहिँ गर्दाखेरि चाहिँ पार्टी खोलेरै जानुपर्ने रहेछ भन्ने कुरो चेत अहिले उहाँहरूलाई पनि खुल्याएको छ नि त। हर्क साम्पाङमा, बालेनमा होइन, अब गोपी हमालहरू अब जसरी चाहिँ नि उहाँहरूले एउटा प्रयास गरिरहनु भएको छ, कुलमान पनि मैले सुनिरहेको थिएँ पार्टी खोल्न लागिरहनु भएको छ अरे भनेर होइन। जो उहाँको एउटा धारणा छ, उहाँले जुन जनतालाई दिन सक्नु भएको छैन, जनतालाई हामी केही न केही अझै नेतृत्वमा पुगेर दिन्छौँ भन्ने उहाँहरूलाई लागेको छ। यद्यपि उहाँहरूले एउटा आफ्नै सङ्गठन यस्तै खालका विचार बोकेका मान्छेहरूलाई भेला गरेर एक बनाएर अगाडि जान सक्नुभयो भने चाहिँ नेतृत्व तहदेखि नै एउटा आउन सक्ने दिँदो रहेछ हेर्नु होइन। यदि उहाँहरूले आफू एकल रूपमा मात्रै अगाडि बढ्न खोज्नुभयो भने चाहिँ उहाँहरू पनि पतनको बाटोतिर जाँदो रहेछ कि। विद्या भण्डारीको एकचोटि हेरौँ न त, यहाँले भनिहाल्नुभयो है। अब विद्या भण्डारीको चाहिँ अब कति नम्बर पर्छ उहाँको आउँछ भन्दाखेरि विद्या भनेको 5 नम्बर आउँदो रहेछ। 5 नम्बर भनेको चाहिँ यो स्टेबिलिटी नम्बर हो होइन। अब मैले खास हेरेको पनि थिएन योभन्दा अगाडि के विद्या भण्डारीको। अब विद्या भण्डारीबाट त्यस्तो राष्ट्रिय खतराको कुनै आकलन गर्नु चाहिँ बेकार रहेछ। 5 नम्बर भनेको स्टेबिलिटी हो नि त होइन। राष्ट्रिय खतरा उहाँबाट हुँदैन नै होइन, राष्ट्रघात भन्छ नि त्यस्तो खालको व्यक्तित्व होइन उहाँ होइन। उहाँको चाहिँ एउटा सौम्य प्रवृत्तिको मान्छे हो है। अनि अब उहाँलाई चाहिँ अब 5 नम्बरले चाहिँ के गर्छ भने खासमा चाहिँ नमिलेकाहरूलाई मिलाउन खोज्छ कि।
ए अँ
हामीले यहाँ जति पनि भक्त नहुनु जो देखाउन आउनुहुन्छ, जो आउनुहुन्छ होइन, 5 नम्बर भनेको चाहिँ हाम्रो अङ्क ज्योतिषमा के पर्छ भनेदेखि यो नमिलेकोहरूलाई मिलाउने नम्बर हो, समझदारीमा ल्याउने र यो समन्वयकर्ताको रूपमा चाहिँ देखिन्छ कि।
अँ अँ समझदारीमा ल्याउने। अँ अँ अँ
अब उहाँको यसो भूमिका हेर्दा नि कहीँ न कहीँ मिले जस्तो पनि देखिन्छ होइन। र पछिल्लो उहाँको प्रयास पनि यसमै आइरहेछ भनेपछि उहाँलाई चाहिँ कहीँ न कहीँ यो ग्रहहरूको हिसाबले पनि उहाँलाई चाहिँ त्यही भूमिकामा बाँध्न अथवा त्यही भूमिकामा ल्याउन खोजेको हो कि जस्तो देखिन्छ हेर्नु है।
ए अँ अँ
अब यसले चाहिँ नेकपा एमालेलाई त्यही मैले अघि पनि भनिहालेँ होइन, नेकपा एमाले यसरी चाहिँ पछि लागेर लखेट्नुको कार्यकर्ता लेभलबाट ओलीज्यूलाई प्रधानमन्त्रीज्यूलाई के लाग्छ त्यो अलग कुरा भयो होइन। कार्यकर्ताहरूले हो भने त सम्झाउने मिलाउने भनेको त होइन। कार्यकर्ता लेभलबाट चाहिँ अलिकति यस्तो खालको पार्टीलाई खतरा अथवा देशलाई खतरायुक्त मान्छे चाहिँ होइन उहाँ चाहिँ।
ए
नयाँ शक्तिहरू जुन युवावर्गहरू एक भएर जबसम्म अगाडि आउन सक्दैनन् नि, जस्तो एक थुकी सुकी सय थुकी खोला के भन्ने छ नि होइन।
अँ अँ
भनेपछि यो के भने तपाईँको जनतामा आउनको लागि त्यो पार्टी त्यो व्यक्तिले आश दियो, जनतालाई आश हुनु पऱ्यो कि जनतालाई योले चाहिँ पक्का गर्छ, विश्वास बन्नु भयो, आश देखाएर विश्वास बनाउनु पऱ्यो त्यसलाई काम गरेर देखाएर। अहिलेका पार्टीहरूले आश चाहिँ देखाए, विश्वास चाहिँ दिलाउन सकेनन् जनतालाई हेर्नु है। भनेपछि अहिलेको पतन हुने कारण पनि त्यही हो नि त होइन। पहिला त्यत्रो त्यत्रो बहुमत ल्याउने पार्टीहरू अहिले कसैले बहुमत नपाउने कारण पनि त्यही हो नि त होइन। यसले गर्छ कि भनेर उसले गर्छ कि भनेर जनता पनि छान्दा छान्दा वाक्क भइसक्यो कि अब कसलाई छान्ने होइन। त्यही भएर युवावर्गहरूले पनि जति काम गर्ने क्षमतावान हुनुहुन्छ, जोसँग क्षमता छ होइन, जसले क्षमतावान व्यक्तित्वहरूले चाहिँ एउटा ढिक्का बनेर हामी छौँ है, अब हामी यो देशलाई अगाडि बढाउनेवाला नेतृत्व हामी हो, हामीले केही न केही निकास दिन्छौँ भनेर जबसम्म उहाँहरू एक अङ्कमाल गरेर जबसम्म आउन सक्नुहुन्न नि तबसम्म यो एउटा दुईवटा व्यक्ति बालेन हर्क यो एउटा एउटा छिटफुट आएर खासै उहाँहरूले आफ्नो ठाउँमा आफ्नो थोरै समूहलाई लिएर केही गरे जस्तो गर्नु होला, देखिएला होइन, तर उहाँले राष्ट्रिय रूपमा परिवर्तन गर्न चाहिँ सक्नुहुन्न क्या, समग्र सक्नुहुन्न।
समग्र रूपमा चाहिँ ज्योतिष अम्बिका ढकाल गुरु, यहाँलाई स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर हजुर, एकदम ठिक छ।
आराम हुनुहुन्छ? के छ आज पशुपतिमा निकै चहल पहल छ।
आज सोमबार, दोस्रो सोमबार पऱ्यो साउनको।
ए
अब पानी परिरहेको थियो, यद्यपि मान्छेहरू भक्तजनहरूको घुइँचो नै छ।
प्रायः 5वटा सोमबार पर्छ है उसमा, के अरे साउनमा।
खै धेरै जस्तो है, यसपालि चाडा मात्रै परेछ। यो यस्तो छ तपाईँको, अब कसैले चाहिँ अब गतेलाई भन्दा पक्ष, कृष्ण पक्ष शुक्ल पक्ष भन्छ नि त होइन।
ए
अब यो दुइटै पक्षमा पर्ने सोमबारहरूलाई काउन्ट गर्छन्, कसैले गतेको हिसाबले गर्ने भने चाहिँ चाडा पऱ्यो, अब पक्षले त 5वटै पर्छ क्या।
हाम्रो देशमा त एकपछि अर्को राजनीतिक माहौल तातिँदैछ। रविको अझैसम्म सेलाएको छैन। त्यो नसेलाउँदै यतातिर एमालेमा चाहिँ भाँडभैलो मचे जस्तो देखिन्छ नि त।
हजुर, एमालेमा यस्तो छ, एमाले पार्टी अब अहिले पछिल्लो समयमा आएर अब विद्या भण्डारीको आगमनले गर्दाखेरि र विद्या भण्डारी र केपी ओलीको टसमसले गर्दाखेरि होइन, यो चाहिँ कार्यकर्तामा पनि एउटा अन्यलता देखिएको छ है। अब यसमा चाहिँ कस्तो, मलाई चाहिँ कस्तो लाग्छ भने नेकपा एमाले भनेको एउटा पुरानो पार्टी पनि हो होइन, स्थापित भइसकेको पार्टी हो। अब यसले चाहिँ अब यसमा चाहिँ धेरै योगदान पनि रहेको छ, मदन भण्डारी जस्तो होइन, अब हाम्रो के अरे अधिकारी हुनुहुन्थ्यो नि मनमोहन अधिकारीहरू जस्तो अब वरिष्ठ ऊहरूको चाहिँ संरक्षित पार्टी हो यो होइन।
मनमोहन अधिकारी।
अब पछिल्लो समयमा चाहिँ अब विद्या भण्डारीलाई चाहिँ जुन एउटा एउटा भनौँ न राष्ट्रपति भइसकेका मान्छे दुई दुई पटकसम्म होइन, पार्टीमा चाहिँ उहाँको आगमनले चाहिँ अलिकति पार्टीलाई चाहिँ अग्रगमनतिर लाँदैन भनेर उहाँलाई चाहिँ जुन पार्टीभित्रबाट एउटा रोक्न खोज्यो होइन। यसले चाहिँ खास के देखिन्छ भने नेकपा एमाले भनेको एउटा रक्षात्मक उसमा गएको हो कि जस्तो देखिन्छ कि। किनभने उनीहरूले चाहिँ त्यहाँभित्र एउटा झुन्ड छ होइन, त्यो झुन्डले चाहिँ त्यो नेकपा एमालेलाई चाहिँ एउटा माई खाने भाँडो भन्छ नि, एउटा खाली भाँडो देखाएर सधैँ खाइरहने होइन, त्यो टाइपको गर्न खोज्या हो कि जस्तो चाहिँ देख्छु मैले चाहिँ हेर्नु होइन। किन भन्नुहुन्छ भने त्यहाँ पार्टीमा विचार नमिल्नेलाई सबैलाई लखाटिरहेछन् हेर्नु है। अब अहिले पछि हामी चुनाव जसरी पनि जितिहाल्छौँ, हामीले यो पार्टीलाई चाहिँ अरूतिर तितर बितर हुन दिनु हुँदैन भनेको रक्षात्मक एउटा चाहिँ उसमा गएको हो कि जस्तो देखिन्छ कि नेकपा एमाले अहिले।
त्यो ओभर कन्फिडेन्ट भएको हो।
त्यो पनि हो, ओभर कन्फिडेन्स चाहिँ एउटा कस्तो भने एउटा मैले अघि भने नि, अब यसलाई पटक पटक दोहोऱ्याइरहनु जरुरी हुन्न होइन। एउटा कस्तो भने त्यहाँ यस्तो खालको झुन्ड तयार भयो कि जहाँ चाहिँ एउटा पार्टीभित्रको जस्तो नेकपा एमाले भनेको त विचार राख्ने सबै नेकपा एमालेका सदस्य हुन् नि होइन, भोलि उनीहरूकै भोट काटिने हो त, त्यो पक्षबाट भोट उनीहरूकै काटिएर जान्छ नि त होइन।
हो।
भनेपछि त्यो अवस्थाले गर्दाखेरि त अब यो दुई चार भनौँ न एउटा थोरैमा सीमित हुने कि एउटा बृहत रूपमा जाने भन्ने कुरा चाहिँ नेकपा एमाले भित्र चाहिँ बृहत रूपमा हामी अगाडि जाने भन्ने धारणा चाहिँ कमजोर भएको हो कि जस्तो लाग्छ कि।
तर अब एकातिर अब जस्तो उहाँको के देखिन्छ भने एकातिर विद्या भण्डारीसँग टसल छ, अर्कोतिर भनौँ न माधव कुमार नेपालसँग उहाँहरूको भनौँ न फुटेर गइसकेको हो।
हजुर, त्यो त अगाडि नै फुटेर गइसकेको हो होइन। हजुर, तैपनि अब कारबाहीदेखि लिएर विभिन्न कुराहरूले त्यो त इगो नै बनिसकेको छ होइन।
त्यही त इगो बढिरहेछ।
हजुर,
फेरि अर्को फेरि उहाँले थपिए जस्तो लाग्छ नि त। पूर्व राष्ट्रपति विद्या भण्डारीले चाहिँ एउटा सदस्यतासम्म नदिने भनेर अथवा खारेज।
त्यही त खारेज नदिएर अगाडि जाने भन्ने कुरो जस्तो यस्तो छ। तपाईँको विद्या भण्डारीको एउटा व्यक्तिगत कुरा हेर्ने हो भने होइन, उहाँलाई इन्ट्रेस्ट के होला मलाई जस्तो लाग्छ भने विद्या भण्डारीको श्रीमान भनौँ न मदन भण्डारी होइन, जुन यो देशको लागि देशमा राजनीति गर्दा गर्दै एउटा उहाँको हत्या भयो, मृत्यु भयो, जे सम्झे पनि होइन, उहाँको जो रहनु भएन, उहाँले चाहिँ एउटा उहाँको प्रतिनिधि म गर्छु भने अथवा उहाँले चाहिँ सिर्जना गरेको, उहाँले चाहिँ योगदान रहेको पार्टीमा म अझै राजनीति गर्छु भन्ने भित्रबाट आयो केही भयो कि नभएदेखि वृद्ध अवस्थामा यत्रो चाहिँ राज्यले नै सुख सुविधा दिएर राखेको मान्छेलाई होइन फेरि राजनीतिमा फर्किन्छु भन्नेमा उहाँको अब यो कहीँ न कहीँ त्यस्तो विचारले आएको हो कि जस्तो लाग्छ उहाँमा पनि होइन। नत्र भने उहाँले सुख सुविधा भौतिक कुराहरूको लागि त पाउने त पाइसक्नुभयो होला होइन, उहाँलाई अरू चाहिए त केही पनि छैन होला। भनेदेखि यो अवस्था के देखिन्छ भने नेकपा एमाले भित्र चाहिँ जुन पार्टी छ, पार्टीभित्र चाहिँ एउटा ओभर कन्फिडेन्स त छँदैछ होइन। यो पनि एउटा कस्तो भने उहाँहरूको बारेमा कसैले पनि कुराहरू गर्यो भने विरुद्धमा कुरा गर्यो, बोल्यो, अनि त्यो यो चाहिँ नहुनु पर्ने कुरा भयो भने उहाँहरूले चाहिँ तत्काल चाहिँ त्यो पार्टीबाट चाहिँ सदस्यता नै बर्खास्त गरेर चाहिँ जुन एउटा पछिल्लो समयमा एउटा आक्रामक शैलीमा सदस्यहरूप्रति उहाँहरूको जुन एउटा आक्रामक शैली अप्नाएको छ नेकपा एमाले, यसले चाहिँ चुनाव ताका चाहिँ यसले अलिकति यसले असर गर्छ कि।
होइन, उहाँले पूर्व राष्ट्रपति विद्या भण्डारी म्यामले चाहिँ के भन्नुभएको छ भने मलाई लिनु छैन, मलाई के कमाउनु पनि छैन, गर्नु छैन, म बाउन स्वच्छ हिसाबले चाहिँ म राजनीतिमा लाग्ने हो,
हजुर, होइन लाग्यो होला उहाँलाई, त्यो हुनसक्छ।
राजनीतिमा लाग्ने हो।
हजुर
र पहिले मलाई चाहिँ राष्ट्रपतिमा पार्टीले पठाएको हो होइन, मलाई उपाध्यक्ष हुँदाखेरि 45 वर्ष अगाडि चाहिँ मैले चाहिँ सदस्यता लिएको हो होइन।
हजुर, उपाध्यक्ष हुँदा हुँदै हो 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 हो, सदस्यता नम्बरै रहन्छ हेर्नु त।
त्यति सजिलै फाल्नु सक्दैन, त्यति सजिलै निकाल्ने उनीहरूको अधिकार छैन भन्ने कुरा रहेछ नि त।
यस्तो छ, अब यो अनुकूल र प्रतिकूल हो होइन। अहिले नेकपा एमाले भित्र अब उहाँलाई स्वागतै गरेको भए पनि केही बिग्रिँदैन थियो होइन। अब मेन कुरा भनेको यो पद र पोस्टको एउटा लालचले गर्दाखेरि यस्तो भएको हो कि। अब होला, अब ओलीजीलाई पनि अब संविधानै फरक परिवर्तन गरिएर बाँचुन्जेलसम्म अध्यक्ष बन्न पाउने के के परिवर्तन गरेर त्यो गरेको छ क्यारे अहिले होइन।
आफूले त्यो गर्ने होइन,
अब यसमा चाहिँ मुख्य कुरा भनेको यो अलिकति कम्युनिस्टहरूमा चाहिँ कस्तो हुँदो रहेछ भने यो प्रजातान्त्रिक भन्दा अलिकति यो ऊहरू बढी हुँदो रहेछ, निरङ्कुशता बढी हुँदो रहेछ कि पार्टीभित्रै, बाहिर त अलग कुरा भयो होइन, भित्रै पनि त्यस्तो हुँदो रहेछ देखिएको छ।
निरङ्कुश।
अन्त पनि यो नेपालमा मात्रै होइन, अन्त पनि त्यस्तै देखिन्छ होइन। उनीहरूको चाहिँ कस्तो भने पदमा रहिरहनु पर्ने कि, पदमा रहेन भनेदेखि चाहिँ उनीहरू अब यो अलिकति धेरै यो कुराहरूले गर्दाखेरि उनीहरू त अब भागीदारै हुन्छ नि त, केही न केही कार्यक्रमहरू त कामहरू भनौँ न यो विभिन्न अब जुन आफू पदमा रहँदाखेरि जुन एउटा कामहरू गरिन्छ होइन, त्यो कामहरूको चाहिँ एउटा भागीदार, त्यो दोषहरूको भागीदार हुनुभन्दा बरु पदमा रहेर आफूले देश हाँक्ने भन्नेतिर जाँदो रहेछ, निरङ्कुशता लादिँदो रहेछ कि यस्तो अवस्थाले चाहिँ।
ए
अब यसले गर्दाखेरि चाहिँ तपाईँको विद्या भण्डारीको अहिले तपाईँ के बिग्रिएको थियो त? विद्या भण्डारी एउटा राष्ट्रपति बनिसकेका मान्छे हो होइन, पार्टीमा एउटा उपाध्यक्षै भन्नुभयो होला उहाँले, अब केपी ओलीलाई त्यो तत्काल हटाएर अध्यक्ष बनिहाल्ने उहाँको पनि रणनीति थिएन होला सायद होइन। अब यो अवस्थामा उहाँलाई सहज रूपमा फर्किनु दिया भए पनि केही बिग्रिन्थ्यो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
जस्तो राजनीतिमा आउने उहाँको इच्छा थियो, कुनै सम्मानित स्पेस खोज्नु भएको हुनसक्छ होइन, त्यो नपाएपछि विद्रोह गरेको हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर हजुर, होइन यस्तो छ तपाईँको कस्तो भने अब एउटा नेकपा एमाले पार्टीभित्र अब उसको केपी ओलीको बहिर्गमन पछाडि हुने दोस्रो पुस्ता, दोस्रो प्रतिनिधिको रूपमा उहाँलाई लिन सकिन्छ होइन। तत्कालै उहाँले केपी ओलीलाई त्यहाँबाट हटाएर आफू त्यस्तो के अरे पार्टी अध्यक्ष भइहाल्ने ऊ चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन हेर्नु है।
मलाई खै जे होस् एउटा आफूले यसो हेर्दाखेरि, किनभने उहाँले चाहिँ त्यसरी आउने हो भने आक्रामक रूपमा आउनु पर्थ्यो उहाँ होइन। उहाँले अहिले पनि संयमतामै हुनुहुन्छ नि त। अस्ति त्यत्रो पत्रकार सम्मेलन गर्नु पनि उहाँले होइन, पत्रकार सम्मेलनमा उहाँको आक्रोश केही देखिन्छ कि जस्तो लाग्थ्यो मलाई होइन। उहाँको आक्रोश देखिएन केही पनि उहाँले। त्यही भएर मान्छेहरूले जे जे अपेक्षा गरेका थिए, जे सोचेका थिए, त्यो उहाँले अहिलेसम्म नरम नै हुनुहुन्छ। मैले त्यस्तो आक्रोशित हुनु नपरोस्, आक्रोशितमा जानु व्यक्त गर्नु नपरोस् भनेर भनिरहनु भएको छ नि अहिले पनि होइन। भनेपछि उहाँको अहिलेसम्मको संयमता हेर्दाखेरि पार्टीभित्र मेरो मूल्याङ्कन गरिएन, अवमूल्यन भएँ म होइन। पार्टीभित्रबाट मैले जे पाउनु पर्थ्यो, एउटा राष्ट्रिय पार्टी अब पद त पदमा रहन्जेल पदीय भयो, पदीय मर्यादामा रह्यो होइन, पद सकिएपछि त सकिँदो रहेछ हेर्नु फेरि। पार्टीमा चाहिँ एउटा सदस्यता समेत नरहने गरेर मेरो चाहिँ कसरी यसरी चाहिँ म भएँ भनेर उहाँलाई सायद नमिठो नराम्रो लागेको होला जस्तो लाग्छ मलाई चाहिँ।
होइन, कतिले त चर्चा पनि गर्छन् होइन।
हजुर।
भनौँ न अहिले बृहत् चर्चा छ।
हजुर।
मिलोमतोमै अब यिनीहरूले 84को चुनावको लागि
यो
जस्तो फुटेर विवादित पार्टी भन्दा पनि कार्यकर्ता अथवा जनमतलाई चाहिँ एकोहोर्याउनुको लागि चाहिँ
लाई चाहिँ एकोहोर्याउने, उनीहरूलाई एटेन्सन गराउने, उनीहरूलाई आफूप्रति आकर्षित गराउने कुनै एउटा खेल पनि हुनसक्छ होइन। यो चाहिँ के भने राजनीति हो होइन। राजनीतिमा यस्ता खालका खेलहरू धेरै हुँदो रहेछन् होइन, हामीले देखेको हेरेको गर्दै आउँदाखेरि। र पनि पछिल्लो समयमा जुन एउटा विद्या भण्डारीको सदस्यता नै नदेखिएको होइन, अनि उहाँको पनि एउटा आक्रोशमा जानु परेको, उहाँका अब छोरीहरूले कसले कसले पनि के के भन्दै हुनुहुन्थ्यो होइन, उहाँको को एउटा विद्या भण्डारी उषा किरणको हुनुहुँदो रहेछ एकजना, उहाँको पक्षमा बोल्दा गर्दा हिँड्दा पनि उहाँलाई पनि कारवाही गरेको पार्टीले होइन।
उषा किरण।
यो अवस्थाहरू हेर्दाखेरि चाहिँ जुन आकलन गरिएको थियो त्यस्तो चाहिँ देखिँदैन, हेर्नु म चाहिँ देख्दिनँ होइन। किनभने तपाईँको यसरी गरिएको एउटा तिकडमबाजी मात्रै अहिलेको समयलाई एउटा एटेन्सन जनतालाई चाहिँ हामी एउटा देखाउनको लागि होइन, स्टन्ट भन्नु, यसलाई स्टन्टै भन्छ होइन, स्टन्ट देखाएर चाहिँ आफूप्रति जनतालाई आकर्षण गराउने एउटा कुनै न कुनै खेल हो कि भनेर पहिला सुरुमा तपाईँले भने जस्तो गरिएको हो, आकलन गरिएको थियो। तर पछिल्लो समयमा चाहिँ त्यो चिजहरू चाहिँ चिर्दै गइएको छ। अब विद्या भण्डारीको चाहिँ एउटा के रहेछ भने मेरो बुझाइअनुसार होइन, गलत हुन पनि सक्छु म, जो छुटेर गयो नि माधव नेपाल हुनुभयो, अब कतिपय झाँक्री झाँक्री को को हुनुहुन्छ नि त धेरै होइन, यो ऊहरू हुनुहुन्छ के अरे पश्चिमको के ऊ हुनुहुन्छ एकजना भीम रावलहरू हुनुहुन्छ, उहाँहरूलाई पनि पार्टीकै उहाँहरू पार्टी पार्टी भनेरै जिन्दगी जीवन गुजार्नु भयो, सिद्ध्याउनु भयो होइन।
भीम रावल।
पार्टीले चाहिँ एक झड्कामा निकालेका छुटेर गएका विचार केही नमिलेर चाहिँ गएकाहरूलाई पनि समेटिन्छ कि भन्ने एउटा आश चाहिँ स्पेस दिने, स्पेस दिएर चाहिँ उहाँहरूलाई पनि समेटेर अगाडि लाने चाहिँ एउटा विद्या प्यानलले चाहिँ गर्छ कि यो कुराहरू भन्ने पनि छन् कि देखिएन।
स्पेस दिने। तर त्यो देखिँदैन नि त। माननीय प्रधानमन्त्रीको शैली जुन चाहिँ देखाउनु भएको छ नि व्यवहार।
अब उहाँहरू वान टु वान वार्ता पनि भयो क्यारे होइन, वान टु वान वार्ता हुँदाखेरि पनि कुनै सकारात्मक कुराहरू देखिएन। 1-1.5 घन्टा निकै लामो समयसम्म वार्ता भएको भनिन्छ होइन। त्यो समयमा पनि कुनै ननिस्केपछि अब यसले चाहिँ अलिकति विद्याको इन्ट्रेस्टलाई चाहिँ विद्या भण्डारीको चाहिँ एउटा के एउटा अपेक्षा रहेछ भने एउटा उहाँले जुन अब मैले अघि नै भनिहालेँ होइन, र जुन एउटा पदमा रहँदाखेरिको भन्दाखेरि अहिले जुन उहाँले एउटा गृहस्थ जीवन अथवा यो उसमा जीवन बिताउनु परेको, उहाँ पनि अब एकल महिला हो नि त होइन, एकल महिला नै हो नि त अब जे भए पनि। अब उहाँले चाहिँ एउटा आफूले निर्माण गरेको, आफू चाहिँ एउटा पदमा रहेर काम गरेको पार्टीमा चाहिँ अथवा आफ्ना भनौँ न आफ्नाहरू आफ्ना कार्यकर्ता पनि हुन्छन् नि, त्यो व्यक्तिगत कार्यकर्ता नै हुन्छन् कि, उनीहरूले पनि स्पेस नपाएको हिसाबले पार्टी नभयो भने पार्टी बिना चाहिँ बस्न गाह्रो हुँदो रहेछ जस्तो उहाँलाई केही लाग्यो सायद होइन। त्यही भएर उहाँले पार्टीमा चाहिँ आफ्नो भूमिका खोज्नुभएको, आफ्नो प्रवेश गर्न खोज्नुभएको। अब केपी ओलीले अब एक किसिमले चाहिँ नि अब सबैजना विरोधीहरू गर्नेलाई चाहिँ निकाल्दै निकाल्दै गरेको अवस्थामा उहाँले स्पेस पाउनु भएन विद्या भण्डारीले। अब यसको नतिजा चाहिँ अब के लाग्छ भने अब विद्या भण्डारीले भोलि अर्को पार्टी खोले पनि अब हिजोका चाहिँ अब के अरे बाबुरामको जस्तो होइन, अब यो माधव कुमार नेपालको जस्तो, अब वामदेवको जस्तो अवस्था हुने हो कि भन्ने उहाँलाई पनि डर होला सायद होइन। त्यही भएर पनि उहाँ अलिकति आक्रामक देखिन खोज्नु सक्नुभएको छैन। र उहाँले चाहिँ उहाँलाई त्यो कुराहरू पनि थाहा छ, सरसल्लाह पनि लिइरहनु भएको हुन्छ उहाँहरूले होइन। अनि त्यो अवस्थामा जानुभन्दा बरु नेकपा एमाले भित्रै कहीँ न कहीँ एडजस्ट गरेर स्पेस लिएर बस्छौँ भन्ने उहाँको धारणा राम्रो हो यो पार्टीको लागि पनि। पार्टीको
जोस अब अन्तिम अवस्थामा पनि राष्ट्रको लागि केही गरौँ भन्ने चाहिँ देखियो होइन, झल्कियो।
त्यो चाहिँ काहीँ न काहीँ देखिन्छ, त्यो देखिन्छ, भाव देखिन्छ होइन। अब उहाँले गर्नुभयो गर्नु भएन त्यो विगत भयो होइन। अब केही गर्नुहुन्छ कि भने, किनभने उहाँहरूको त पेसागत राजनीति गरेर आउनु भएको छ नि त उहाँहरूले होइन। जसले जे पेसा गर्छ त्यहीबाट आश गर्ने हो होइन। अब अरू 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 जनताले गएर स्पेस त्यो ठाउँ बनाउन त समय लाग्छ नि त होइन। अब उहाँहरूले आफूले ठाउँ बनाइसकेर जनताले पनि केही न केही गर्ने नै उद्देश्यले आएको हुन् कि भन्ने एउटा जनअपेक्षा त केही न कति केहीको त छ जे होस्।
जस्तो तपाईँ त गुरु ज्योतिष पनि हुनुहुन्छ होइन, अब यो नेपालको राजनीति र नेकपा एमाले भित्रको यो गन्जागोल छ नि, यसलाई चाहिँ कुन रूपमा तपाईँको ज्योतिष शास्त्र अनुसार हेर्नु मिल्छ मिल्दैन होइन, कुन रूपमा देख्नु भएको छ?
हजुर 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 हजुर। अब यस्तो छ, मुख्य कुरा भनेको अब विद्या भण्डारीको एकचोटि हेरौँ न त, यहाँले भनिहाल्नुभयो है। अब विद्या भण्डारीको चाहिँ अब कति नम्बर पर्छ उहाँको आउँछ भन्दाखेरि विद्या भनेको 5 नम्बर आउँदो रहेछ। 5 नम्बर भनेको चाहिँ यो स्टेबिलिटी नम्बर हो होइन। अब मैले खास हेरेको पनि थिएन योभन्दा अगाडि के विद्या भण्डारीको। अब विद्या भण्डारीबाट त्यस्तो राष्ट्रिय खतराको कुनै आकलन गर्नु चाहिँ बेकार रहेछ। 5 नम्बर भनेको स्टेबिलिटी हो नि त होइन। राष्ट्रिय खतरा उहाँबाट हुँदैन नै होइन, राष्ट्रघात भन्छ नि त्यस्तो खालको व्यक्तित्व होइन उहाँ होइन। उहाँको चाहिँ एउटा सौम्य प्रवृत्तिको मान्छे हो है। अनि अब उहाँलाई चाहिँ अब 5 नम्बरले चाहिँ के गर्छ भने खासमा चाहिँ नमिलेकाहरूलाई मिलाउन खोज्छ कि।
ए अँ
हामीले यहाँ जति पनि भक्त नहुनु जो देखाउन आउनुहुन्छ, जो आउनुहुन्छ होइन, 5 नम्बर भनेको चाहिँ हाम्रो अङ्क ज्योतिषमा के पर्छ भनेदेखि यो नमिलेकोहरूलाई मिलाउने नम्बर हो, समझदारीमा ल्याउने र यो समन्वयकर्ताको रूपमा चाहिँ देखिन्छ कि।
अँ अँ समझदारीमा ल्याउने। अँ अँ अँ
अब उहाँको यसो भूमिका हेर्दा नि कहीँ न कहीँ मिले जस्तो पनि देखिन्छ होइन। र पछिल्लो उहाँको प्रयास पनि यसमै आइरहेछ भनेपछि उहाँलाई चाहिँ कहीँ न कहीँ यो ग्रहहरूको हिसाबले पनि उहाँलाई चाहिँ त्यही भूमिकामा बाँध्न अथवा त्यही भूमिकामा ल्याउन खोजेको हो कि जस्तो देखिन्छ हेर्नु है।
ए अँ अँ
अब यसले चाहिँ नेकपा एमालेलाई त्यही मैले अघि पनि भनिहालेँ होइन, नेकपा एमाले यसरी चाहिँ पछि लागेर लखेट्नुको कार्यकर्ता लेभलबाट ओलीज्यूलाई प्रधानमन्त्रीज्यूलाई के लाग्छ त्यो अलग कुरा भयो होइन। कार्यकर्ताहरूले हो भने त सम्झाउने मिलाउने भनेको त होइन। कार्यकर्ता लेभलबाट चाहिँ अलिकति यस्तो खालको पार्टीलाई खतरा अथवा देशलाई खतरायुक्त मान्छे चाहिँ होइन उहाँ चाहिँ
ए तर कार्यकर्ताबाटै लखेटिँदैछ नि त अहिले भनौँ, जस्तो युवा सङ्घको कार्यकर्ताहरू अहिले भनौँ न कारबाही गर्ने क्रम सुरु भएको छ।
होइन। त्यही त यस्तो मैले भनेको के भने अब उहाँले अब उहाँको विकल्प भनेको साँच्चै राजनीतिमा आफ्नो गर्छु भन्ने भावना लिएर आउने भने उहाँले पार्टी खोल्नुको विकल्प छैन हेर्नु है।
ए अँ
पार्टी खोल्नुको विकल्प देखिँदैन। अब यस्तै अवस्था लखेटी कार्यकर्तादेखि लिएर आफ्ना शुद्ध लखेटिएपछि त पार्टी खोल्नुपर्ने अवस्था आउँछ हेर्नु। भोलि विद्या भण्डारीले छुट्टै पार्टी नै निर्माण गरे पनि अब विद्या भण्डारीको मात्रै अनुहार हेरेर बहुमत ल्याउने अवस्था पनि रहँदैन हेर्नु फेरि भोलिको दिनमा होइन। किनभने कोही न कहीँ त अब नयाँ पार्टीहरूको अवस्था त सबैको त्यही हो, हालत त्यही हो हेर्नु। अब नयाँ शक्तिहरू त्यत्तिकै आउन खोजिरहेका छन्, जुर्मुराइरहेका छन्, हामी केही गर्छौँ देशको लागि देशमा भनेर आउन खोजिरहेका छन्। भनेपछि पुराना शक्तिहरूले आएर नयाँ पार्टी के अरे नयाँ पार्टी खोल्नुभन्दा पुरानै पार्टीमा आफ्नो भूमिकालाई एउटा लडेर होइन पुरानै उसमा जाँदा राम्रो हुन्छ कि जस्तो देख्छु कि मैले चाहिँ।
ए आफ्नो के अरे आन्तरिक लडाइँ लडेरै आफ्नो अँ अँ
आन्तरिक लडाइँ लडेरै समय लागोस् केही छैन होइन, समय लाग्ला तर पनि एउटा आन्तरिक लडाइँमा चाहिँ उहाँले चाहिँ बरु कानुनी सहायता लिने हो कि होइन, जनताको सहायता लिने हो कि, एउटा उहाँले पनि एउटा हुन्छ नि त। अब अहिले अब हस्ताक्षर अभियानदेखि लिएर विभिन्न खालका कुराहरू छन् नि त होइन, त्यो खालको कुराहरू लिएर दबाब दिएर हो कि हुन्छ कि के गरेर हुन्छ, उहाँले पनि एउटा त्यसरी आफ्नै पार्टी एउटा नेकपा एमालेलाई नै अगाडि लान्छु, गोडमेल गर्छु भनेर लाग्नुभयो भने राम्रो होला कि जस्तो लाग्छ मलाई चाहिँ।
र अब पछिल्लो अवस्थामा नि जुन एउटा कारबाही गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख नै अलिकति विवादमा तानिएछ, तपाईँले थाहा पाउनुभएको छ?
हजुर हजुर, मैले हेरेको छैन, भन्नु न। हजुर
उहाँले चाहिँ जस्तो वाइट बडी काण्डमा मुछिएका थिए अरे उहाँ होइन, उहाँ आफै, तर उहाँलाई चाहिँ आफ्नो चाहिँ कारबाही भएन र अरूले मात्रै कारबाही गरियो भनिन्छ नि त।
हजुर हजुर, म आफै। हजुर हजुर हजुर, त्यही त। अब अहिले हामीले कराइरहेको भनिरहेको होइन, यो बोलिरहेको पनि त्यही कुराहरूले गर्दाखेरि छ नि त। तपाईँको अरू अरू मान्छे नभएर ल्याइछ कि त्यस्तो पदहरूमा त्यस्तै खालको मान्छेहरू होइन। अब यो चाहिँ राजनीतिक पार्टीहरूको सेटिङहरूले कहिलेसम्म काम गर्छ, यस्तो खालका निष्पक्ष निकायहरूमा त निष्पक्ष नै व्यक्तिहरूलाई आउन दिएको भए होइन, अब वरीयता क्रम होला केही होला होला नि त उसमा निजामती उसमा सङ्गठनहरूमा पनि होइन। यो निजामती सङ्गठनहरूले पनि यस्तो कुराहरूमा कसरी लिएको छ अब मलाई त्यति धेरै त थाहा छैन, तर पनि यो गलत हो जहाँसम्म अब तपाईँले भन्नुभयो।
मुद्दै परिसक्यो, मुद्दै ल्याइसक्नुभयो के अरे युवराज सफलले।
ए मुद्दै परिसक्यो, मुद्दै परिसक्यो, गलत पनि हो, गलत पनि हो। प्लस तपाईँको कस्तो हुन्छ भने यसले चाहिँ एउटा भोलिको दिनमा भ्रष्टाचारलाई प्रश्रय दिने होइन, यसले चाहिँ ठुलो इस्यु बन्छ नि त देशको लागि। मान्छे निडर भएर भ्रष्टाचार गर्न थाल्छ कि। अहिले त केही न केही कानुनदेखि केही न केही पाप धर्म, केही पाप र धर्म त कुरै सकिसके जम्मै, यिनीहरूलाई पाप धर्मको त मतलबै छैन हेर्नु है।
अब पाप धर्म त सकिए पनि यिनीहरूले चाहिँ एउटा राजनीतिक मूल्य मान्यता पनि बिर्सेर अब यो चुरोटमा चाहिँ घुस चल्छ र इन्डिया भन्ने पहिला पहिला सुन्थ्यौँ कि हामीले होइन, चुरोटमा चाहिँ मान्छे बिक्छन् रे भने जस्तो हो। त्यही खालको समय यहाँ नेपालमा पनि भित्र्याइँदैछ कि, त्यस्तै खालको समयहरू ल्याइँदैछ। जो भ्रष्टाचारी छ, जो परिचित छ त्यो उसमा चाहिँ त्यस्तैलाई चाहिँ राजनीतिक संरक्षण दिइन्छ, राजनीतिक चाहिँ ऊहरू गरिन्छ भने यस्ता राजनीतिबाट वितृष्णा भएर जनताहरूले एउटा आफ्नो न रोजगार छ न एउटा अहिले जनताहरू पिल्सिरहेछन्, पीडा बोकेर हिँडिरहेछन् कि सबै डिप्रेसनका बिरामी छन् बढ्दो रूपमा हेर्नु है। अहिले डिप्रेसनका यस्ता खालका बरु ऊहरू चलेको छ, बरु यो ऊहरू होइन कार्यालयहरू भनौँ होइन चलेका छन्। यसले गर्दा चाहिँ देशमा अशान्ति एउटा तुस रोपियो भनौँ न, एउटा जो भ्रष्टाचारहरूलाई के अरे भ्रष्टाचारलाई कारवाही गर्छु भनेर चाहिँ एउटा डन्डा बोकेको एउटा संस्था सङ्गठनको एउटा प्रमुख नै होइन भ्रष्टाचारमा चाहिँ देखिएको व्यक्तित्व भएपछि अब कसले के आश गर्ने कि, त्यो हो नि त।
त्यही त। अब एकातिर आन्तरिक लडाइँ छ पार्टीहरूको होइन, आफूभित्रै कमजोर हुनु नि त, लडाइँ गर्नु हुनु, विवाद हुनु भनेको होइन, आन्तरिक लडाइँ छ।
हजुर हो हो हजुर हजुर
तर यता फेरि यतातिर गएर अब जस्तो स्वतन्त्र पार्टी लगायत जस्तो स्वतन्त्र भनौँ न स्थानीय तहका मेयरहरूलाई चाहिँ एकदम पेलिएको जस्तो देखिन्छ नि त।
हजुर। यो चाहिँ यस्तो हुँदो रहेछ। पछिल्लो समयमा एउटा कुरा के देखियो भने एकजना पहिला पनि एकजना कोही स्वतन्त्रले सभासदमै जितेर गए पनि बिचरा उसको क्षेत्रमा बजेटै नपारिदिने होइन, उसलाई चाहिँ सबैले चाहिँ नि अर्कै दृष्टिले हेर्ने, त्यो खालको चाहिँ एउटा नजर हुन्छ नि। पार्टी भनेको चाहिँ एउटा त्यही भएर यो स्वतन्त्रभन्दा अहिले नयाँ यो जति पनि अब हर्क बालेन जति पनि हुनुहुन्छ नि स्वतन्त्रमा जित्नुभएका होइन, ठुला अब मेयरहरू नै जित्नु उहाँले हल्लाउनु नै भयो स्वतन्त्रको रूपमा होइन, एउटा लौरोको चुनाव चिन्ह लिएर भनेपछि यो यसमा चाहिँ के एउटा पछिल्लो समयमा के देखियो भने राज्य संयन्त्रमा समन्वय बिग्रिएपछि काम बिग्रिँदो रहेछ के, समन्वय बिग्रिँदो पनि रहेछ हेर्नु, किनभने बजेट आउने त्यत्रो समय लाग्यो महानगर जस्तो काठमाडौँ महानगरपालिकामा हेर्नु होइन, धरानमा पनि त्यस्तै भयो। यसले चाहिँ भएकै छैन, आएकै छैन।
आएकै छैन धरानमा त।
भनेपछि यो के हुँदो रहेछ भने तपाईँको एउटा हुन त अब पार्टी एउटा कुनै न कुनै पार्टीमा बसेर पार्टीलाई सङ्गठनलाई नै बलियो बनाएर एउटा नेतृत्व तहमा पनि त्यही त्यसैको र एउटा स्थानीय तहमा पनि त्यही उसै पार्टीको भयो भने चाहिँ सहज रूपमा सबै कामहरू हुँदो रहेछ होइन, काम गर्न सजिलो हुँदो रहेछ। अब एउटा निकायमा एउटा पार्टीको छ, एउटा विचारको छ, अब माथिबाट आउने अर्को विचारको छ, यस्तो खालको विचारहरू विचार नमिल्दा पनि जनताले दुःख शास्ति चाहिँ पाउँदा रहेछन्, भोग्दा रहेछन् नि त होइन। अब यो कुराहरू चाहिँ मान्छेहरूले अहिले खोजिरहेको भनेको अब नयाँ नेतृत्व, नयाँ एउटा युवा वर्ग होइन, जस्तै हामीले विश्वभरि हेरिरहेछन् नि त जागरुक नेपालीहरूले त होइन। अब कसैलाई पो थाहा, कोही कोहीलाई पो थाहा हुँदैन त, उसलाई बिचरा आफ्नै घर धन्दामै व्यस्त भइरहेको हुन्छ, कतिले त हेरिरहेको हुन्छ नि विश्वको राजनीति पनि होइन। अहिले युवा वर्गहरू एकदमै जागरुक भएर युवा युवतीहरू सब चाहिँ आफ्नो राष्ट्रपति प्रधानमन्त्री के छ त्यहाँको नेतृत्व तहमा चाहिँ त्यसरी पुगिरहेछन् नि त होइन। त्यसरी पुग्दै गर्दाखेरि पनि हामीले चाहिँ यो एउटा कुनै तहमा एउटा चाहिँ नि स्वतन्त्रले जित्यो अनि यसले केही गर्छ भन्नु चाहिँ अलिकति गाह्रै हुँदो रहेछ हेर्नु। त्यो व्यक्तिको रूपमा राम्रो होला, राम्रो बन्ला होइन, तर एउटा राष्ट्रिय एउटा जहाँबाट आउनुपर्ने सोर्सको रूपमा छ त्यसरी चाहिँ गर्दाखेरि चाहिँ पार्टी खोलेरै जानुपर्ने रहेछ भन्ने कुरो चेत अहिले उहाँहरूलाई पनि खुल्याएको छ नि त। हर्क साम्पाङमा, बालेनमा होइन, अब गोपी हमालहरू अब जसरी चाहिँ नि उहाँहरूले एउटा प्रयास गरिरहनु भएको छ, कुलमानको पनि मैले सुनिरहेको थिएँ पार्टी खोल्न लागिरहनु भएको छ अरे भनेर होइन। जो उहाँको एउटा धारणा छ, उहाँले जुन जनतालाई दिन सक्नु भएको छैन, जनतालाई हामी केही न केही अझै नेतृत्वमा पुगेर दिन्छौँ भन्ने उहाँहरूलाई लागेको छ। यद्यपि उहाँहरूले एउटा आफ्नै सङ्गठन यस्तै खालका विचार बोकेका मान्छेहरूलाई भेला गरेर एक बनाएर अगाडि जान सक्नुभयो भने चाहिँ नेतृत्व तहदेखि नै एउटा आउन सक्ने दिँदो रहेछ हेर्नु होइन। यदि उहाँहरूले आफू एकल रूपमा मात्रै अगाडि बढ्न खोज्नुभयो भने चाहिँ उहाँहरू पनि पतनको बाटोतिर जाँदो रहेछ कि, त्यो देखिएको छ।
अब जस्तो अलिकति यहाँ सिनारियो हेर्दाखेरि नयाँ शक्तिहरू पनि एक हुने जस्तो देखिएन, त्यो भनेपछि त पुरानोले पेल्छन् होला नि त।
हजुर, त्यो त डेफिनेटली पेल्छन्। तपाईँको मैले त्यही अघिदेखि त्यही भनिरहेको छु नि त, तपाईँको कस्तो भने नयाँ शक्तिहरू जुन युवा वर्गहरू एक भएर जबसम्म अगाडि आउन सक्दैनन् नि, जस्तो एक थुकी सुकी सय थुकी खोला के भन्ने छ नि होइन, भनेपछि यो के भने तपाईँको जनतामा आउनको लागि त्यो पार्टी त्यो व्यक्तिले आश दियो, जनतालाई आश हुनु पऱ्यो कि, जनतालाई योले चाहिँ पक्का गर्छ विश्वास बन्नुभयो, आश देखाएर विश्वास बनाउनु पऱ्यो त्यसलाई काम गरेर देखाएर। अहिलेका पार्टीहरूले आश चाहिँ देखाए, विश्वास चाहिँ दिलाउन सकेनन् जनतालाई हेर्नु है। भनेपछि अहिलेको पतन हुने कारण पनि त्यही हो नि त होइन। पहिला त्यत्रो त्यत्रो बहुमत ल्याउने पार्टीहरू अहिले कसैले बहुमत नपाउने कारण पनि त्यही हो नि त।
होइन, यसले गर्छ कि भनेर उसले गर्छ कि भनेर जनता पनि छान्दा छान्दा वाक्क भइसक्यो कि अब कसलाई छान्ने होइन। त्यही भएर युवावर्गहरूले पनि जति काम गर्ने क्षमतावान हुनुहुन्छ, जोसँग क्षमता छ होइन, जसले क्षमतावान व्यक्तित्वहरूले चाहिँ एउटा ढिक्का बनेर हामी छौँ है, अब हामी यो देशलाई अगाडि बढाउनेवाला नेतृत्व हामी हो, हामीले केही न केही निकास दिन्छौँ भनेर जबसम्म उहाँहरू एक अङ्कमाल गरेर जबसम्म आउन सक्नुहुन्न नि, तबसम्म यो एउटा दुईवटा व्यक्ति बालेन हर्क यो एउटा एउटा छिटफुट आएर खासै उहाँहरूले आफ्नो ठाउँमा आफ्नो थोरै समूहलाई लिएर केही गरे जस्तो गर्नु होला, देखिएला होइन, तर उहाँले राष्ट्रिय रूपमा परिवर्तन गर्न चाहिँ सक्नुहुन्न क्या, समग्र सक्नुहुन्न, कहिले पनि सक्दैन, त्यो देखिएन,
समग्र रूपमा चाहिँ भावना के अरे चेन्ज आउँदैन होइन।
आउँदैन आउँदैन। राष्ट्रिय चेन्ज आउनु पऱ्यो नि तपाईँको।
भनेपछि रवि, हर्क, बालेन, कुलमान होइन र सबै एक एक भएर जानु पर्यो।
हजुर, उहाँहरू एक ढिक्का हुनु पऱ्यो, एक ठाउँमा आउनु पऱ्यो। उहाँहरू एउटा शक्ति हो होइन, उहाँहरूले त्यस्ता उहाँसँग जोडिन खोजेका धेरै शक्तिहरू छन् होइन, उहाँले त्यस्ता शक्तिहरूलाई पनि जोडेर एउटा त्यसलाई चाहिँ राष्ट्रिय शक्ति बनाएर उहाँहरूले अगाडि जानुभयो भने बल्ल जनताले पनि विश्वास गर्ने वातावरण बन्छ नि त होइन। उहाँहरू नै एउटा अब कुलमानको छुट्टै, बालेनको छुट्टै, हर्कको छुट्टै, अब उहाँहरूको चाहिँ एउटा अलिकति ऊर्जा पनि सकिएको जस्तो भयो भने त कसैले पनि कसरी विश्वास गर्ने कि? उहाँहरूलाई त मानेकै छन् त, बालेनलाई नि मानेकै छन्, हर्कलाई नि मानेकै छन्, कुलमानलाई झन् मानेकै छन् होइन। अब यस्ता उहाँहरूलाई नमानेको होइन, तर उहाँहरूले जुन एउटा सङ्गठन जुन तयार गर्नुहुन्छ नि सङ्गठन, त्यो तयार गर्ने सङ्गठनमा चाहिँ यस्ता शक्तिहरूको बहुल्यता वर्चस्वता देखिनु पर्यो, जसले जनतालाई विश्वास दिलाउन सकोस्, अनि नै जनताले विश्वास दिएर गर्ने हो। त्यस्तो हो कि कुरा चाहिँ।
तर पार्टी छुट्टा छुट्टै भए पनि पछि के अरे चुनावी एकता चुनावमा चाहिँ एकता गरेर जाँदाखेरि त ठिकै होला नि होइन?
अब यस्तो हो, तपाईँको कस्तो हुँदो रहेछ भने त्यस्तो त अब राप्रपाको के अरे उसले हाम्रो लिङ्गदेन हुनुहुन्छ नि होइन, उहाँले पनि एमालेको के भोट पाएरै जित्नु भयो नि त होइन।
राप्रपा।
यो भोटसम्म मात्रै सीमित हुँदो रहेछ क्या चुनाव। त्यो जितिसकेपछि विचार आफ्नो आफ्नो, ल है यो चुनाव सक्यो, तँ तेरै भइस् म मेरो भएँ भन्ने हुँदो रहेछ नि त होइन। अब राष्ट्रिय सङ्कट कहीँ पऱ्यो भने त उहाँहरू एकै ठाउँ हुनु होला, मिल्नु होला, त्यो अलग कुरा भयो होइन। नत्र भने चाहिँ उहाँहरूको खासै देशको बारेमा सोचौँ, देशको बारेमा अगाडि जाउँ भन्ने चाहिँ देखिएन नि त त्यो परिपाटीले पनि, त्यो दीर्घकालीन देखिएन, हुँदैन होइन, छैन त, प्र्याक्टिकलै छैन, व्यवहारमै देखिएन।
दीर्घकालीन हुँदैन, देखिएन, व्यवहारमै देखिएन।
अनि यस्तो कुराको जो प्र्याक्टिस भयो अरे सकिसकेको कुराको आशा के गर्ने कि?
अब स्थानीय निकायतिर जाउँ होइन, स्थानीय सरकारतिर।
हजुर हजुर
अब बालेन चुपचाप हुनुहुन्छ, गोपी पनि चुपचाप हुनुहुन्छ, अलि बढी हल्ला खल्ला गर्ने चाहिँ हर्क साम्पाङ हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
उहाँलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नु भएको छ कि?
अब उहाँलाई चाहिँ मैले एउटा कुन रूपमा हेरेको छु भने राजनीतिलाई राम्रोसँग बुझेको मान्छे है, र एउटा कस्तो भने राजनीतिलाई राम्रोसँग बुझेको होइन। राजनीतिलाई चाहिँ उहाँले कसरी बुझ्नुभयो भनेदेखि वास्तवमा एउटा उहाँ अलिकति अब जनजाति त नभनौँ, उहाँ अलिक के उसमा हुनु लिम्बू के हुनुहुन्छ नि, राई हुनुहुन्छ नि त उहाँ होइन।
राई राई।
उहाँहरूको अब जातीय पीडा छुट्टै होला होइन, उहाँहरूले के कसरी भोग्नु भएको छ होइन, त्यो पनि कुराहरू उहाँले बुझेको र राजनीतिलाई नजिकबाट निहालिरहेको, उहाँले राजनीतिलाई नजिकबाट निहालिरहेको र भ्रष्टाचारका पुवालहरू उहाँलाई थाहा भएको, किनभने पहिला उहाँले पहिला पनि चुनावमा जित्न खोजे के लडेर जित्न खोजेर हारेको हुनुहुँदो रहेछ नि त उहाँ, त्यही उसमा म केही गर्छु धरानलाई बनाउँछु भनेर निरन्तर रूपमा लागिरहेर जनताले यो धेरै खटो, यो राईको छोरो, यो यसले प्रयास पनि गर्न खोज्यो, यसले चाहिँ केही गर्छ हाम्रो लागि भनेर सबै जनताहरूले उहाँलाई के गर्नुभयो, निर्वाचित बनाएर पठाउनु भयो।
हो हो।
अब त्यहाँ भइदियो के भनेदेखि अब उहाँले गर्न खोज्नु भएको अब त्यहाँका समस्याहरूलाई सम्बोधन गर्न थाल्नुभयो, फोहोरको व्यवस्थापनदेखि लिएर खानेपानीको उहरू यसो गरेर अब राज्य सरकारले उहाँलाई चाहिँ सपोर्ट गरेन। हेर्नु, रित्तो गाग्रो लिएरसम्म आउनुभयो उसमा के अरे सिंहदरबारमा होइन।
सिंहदरबारमा।
अहिले पनि बेला बेलामा भनिरहेको सुन्छु उहाँहरूले, तपाईँहरूले यदि गर्न सक्नुहुन्न भने हामीलाई दिनुहोस् न हौ, सिंहदरबार छिर्न दिनुहोस्, हामी गर्छौँ, देश हामी बनाउँछौँ भनेर उहाँ भनि नै रहनु भएको छ। र अब कतिपय चाहिँ कस्तो भने उहाँ त्यहाँ मान्छे रुष्ट छन् धरानमा पनि, उहाँको यसो हेरेर म हेरिरहेको हुन्छु, किन रुष्ट छन् भन्दाखेरि भ्रष्टाचार नभएको कारणले रुष्ट, ठेक्का नपाएको कारणले रुष्ट, अब हुँदा हुँदा त्यो जोडेको पाइप पनि गएर काटिदिने होइन, मैले पाएन भने म रुष्ट हुँदो रहेछु कि त्यस्तोमा होइन। उहाँले कसैलाई खाना ओर्न केही छिर्को दिनु भएन हेर्नु। त्यही भएर उहाँलाई चाहिँ मैले एउटा भूमिपुत्रको रूपमा चिन्छु। उहाँलाई चाहिँ यस्ता मान्छेहरूले नै हो भूमिलाई बनाउने, उहाँले पुल यहीँ बनाउनुहुन्छ, कसैले गएर विदेशमा पैसा राखेर चाहिँ गर्ने उहाँको कहिले धारणै पुग्दैन कि त्यस्तो। आफ्नै देश बनाउनुपर्छ, आफ्नै देशका जनतालाई सुखी बनाउनुपर्छ, आफ्नै देशका जनतालाई यो भूमिपुत्र भने नि मैले अघि होइन, भूमिपुत्रहरूको एउटा उत्थान यदि हुन्छ भने त्यस्तै खालका सङ्गठन, त्यस्तै खालको व्यक्तित्वहरूलाई चिन्नुपर्छ। पहिला चिनेर अगाडि लानुपर्छ। यद्यपि उहाँको अलिकति कस्तो अलिकति धेरै कुराहरूमा चाहिँ उहाँले आफूले आफूलाई पनि सुधार्नु पर्ने हुन्छ, जस्तो ध्यानहरू मेडिटेसनहरूको हुन्छ होइन। अब उहाँको अब नजर कतिको परेको छ यो कुरोमा, विश्वास कतिको गर्नुहुन्छ उहाँले होइन। अब ठुला ठुला देशहरूले पनि अहिले त हेर्नु तपाईँको जुन कर्पोरेट लेभलमा काम गर्ने मान्छेहरूलाई बिहान आधा घन्टा त कम्पलसरी ध्यान मेडिटेसन गराउँछन् हेर्नु, उनीहरूको अरे हेर्नु बुझ्नु नभए हेर्नु खोज्नु सर्च गर्नु होइन, मैले झुट बोले भए उहाँहरूले मेडिटेसन गराउँछन् बिहान आधा घन्टा।
मेडिटेसन।
उहाँहरूलाई त्यस्तो लेभलको मान्छेहरूलाई चाहिँ त्यो तहमा चाहिँ हामीले मेडिटेसन ध्यानहरू गराएपछि के हुन्छ भने उनीहरूको जुन नकारात्मक ऊर्जाहरू छ त्यो सबै कुरा जान्छ हेर्नु, उनीहरूले जनतासँग पनि राम्रो खालको व्यवहार गर्न सक्छन् उनीहरूले होइन। त्यस्तो खालको कुराहरूमा पनि अलिकति ध्यान दिनुपर्छ, किनभने धरान पहाडहरू भनेको हाम्रो प्रकृतिले एकदमै माया गरेको ठाउँ हो, प्राकृतिक देश हो यो होइन। यहाँ चाहिँ ध्यान मेडिटेसन गर्न विदेशदेखि त आउँछन्, यहाँ हिमाल हेर्न आउँछन् हेर्नु होइन। भनेपछि हामी धनी छौँ प्राकृतिक रूपमा, पानी परिरहेको हुन्छ, अब यद्यपि कुनै कुनै ठाउँहरूमा खडेरी पनि लागिरहेको हुन्छ समय अनुकूल, यो वायु प्रदूषणले गर्दाखेरि परिवर्तनले गर्दाखेरि होइन, त्यो अलग कुरा रह्यो। या तर पनि एउटा कि यो कुराहरूमा पनि एउटा ध्यान मेडिटेसन गराउने, किनभने मैले उग्रता बढी देख्छु कि हर्क साम्पाङमा मैले यो कुरा बढी गरिरहँदाखेरि, किन उहाँलाई पनि जरुरी छ कि जस्तो लाग्छ कि मेडिटेसन चाहिँ उहाँलाई पनि जरुरी।
ए ए मेडिटेसन
अब कसै कसैले त डिप्रेसनै गएको पनि भन्दा रहेछन् भन्न चाहिँ होइन।
होइन, हुँदा हुँदा उहाँलाई त नि एकजना प्रदेश सभा सदस्य विजय कुमार राईज्यूले चाहिँ मानसिक सन्तुलन ठिक नभएको त्यो पनि भनिसक्नुभयो कि।
हजुर, ओहो त्यो पनि भनेका छन् होइन। होइन यस्तो हुन्छ कि काम गर्ने मान्छेहरूलाई एउटा कुरा म तपाईँलाई एउटा कुरा भन्छु, डिप्रेसनको कुरा गर्नुभयो है, मानसिक सन्तुलनको कुरा गर्नुभयो, मानसिक सन्तुलन बिगारिन्छ कि उहाँको मानसिक सन्तुलन ठिक नभएको होइन, उहाँलाई मानसिक सन्तुलन ठिक नबनाइएको हो, उग्र बिगारियो, उहाँको मानसिक सन्तुलन बिगार्ने काम गरियो त्यहाँ।
उग्र बनाइयो,
उहाँले जे काम गर्नु खोज्नु भएको थियो त्यो काममा रोकावट गरियो, बार बार प्रहार गरियो, हर्क साम्पाङलाई तिरस्कार गरियो, काम गर्न दिएन, त्यही भएर उहाँलाई डिप्रेसनमा जान लागेको चाहिँ हो, हुनसक्छ, हो पनि भन्दिनँ फेरि हुनसक्छ होइन, किनभने उहाँलाई त्यो अवस्थामा लान खोजिएको हो नि त।
आवेशमा ल्याउने काम भयो, काम गर्नु दिएन, हुनसक्छ, हुनसक्छ।
त्यो अवस्थामा लानु हुँदैन एउटा काम गर्ने एउटा श्रमिकलाई, एउटा चाहिँ भूमिपुत्रलाई भन्ने हाम्रो आवाज हो नि त होइन।
हो।
उहाँलाई अनुकूल बनाइदिनु पऱ्यो, काम गरिदिनु पऱ्यो, उहाँले गलत गरिरहनु भएको छ भने यो गलत भनेर उहाँलाई सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो होइन। तर भ्रष्टाचारै गर्न पाइएन, त्यहाँको बजेटै चलाउन पाइएन, त्यहाँबाट कमाउन पाइएन, चुनावमा त्यत्रो खर्च भएको थियो, डुब्यो यसपालिको चुनावमा वडाध्यक्ष जितेर भन्ने खालका जुन ऊहरू छन् होइन, त्यस्ता खालकाबाट त जनताले पनि के आश गर्ने र कि होइन। एउटा नगर प्रमुखले त आफ्नै तरिकाले गर्न खोज्ला, उसले भन्ने तरिकाले नै चल्नु पर्ला नि त। अब ऊ अरू सबै पार्टीका हेर्नु होइन, ऊ भयो स्वतन्त्र, एक्लो भयो, उसलाई एक्लो पारियो, अनि एक्लो पारेपछि अनि त्यो काम नभएपछि गर्छु भने काम गर्न नपाएपछि डिप्रेसन नभएर के हुन्छ त, शान्ति त हुँदैन हेर्नु, अशान्त भयो, खलबलाइयो।
एक्लो भए शान्ति, अशान्त, खलबलाइयो मन।
अब यो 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 चाहिँ किन यस्तो गरियो भन्दाखेरि त्यहाँ चाहिँ केही काम देखाएर झारा टारेर कमिसन खाने तत्त्व चाहिँ त्यहाँबाट विस्थापित हुन पुग्यो कि अब
पहिले उनीहरू डिप्रेसनमा गए, अनि उहाँलाई पनि डिप्रेसनमा लगे।
हो अहिले उनीहरू पहिला डिप्रेसनमा गए होइन, पछि फेरि अनि उनीहरूले फेरि अब यो यसरी हुँदैन, हाम्रो चाहिँ हुने भयो, यसलाई चाहिँ मिल्ने भएदेखि हर्क साम्पाङलाई एउटा केही करारनामा दिएर कहीँ पठाएर उनीहरू चाहिँ राज गर्ने उसमा छन् नि त होइन, राज गर्ने दाउमा छन् नि त। त्यो दाउ उहाँहरूले जबसम्म पाउँदैनन् तबसम्म त हर्क साम्पाङले त त्यो आउने आफूप्रति आउने नेगेटिभ कुराहरूसँग त प्रतिकार गर्नै पर्छ त। यसको लागि चाहिन्छ मेडिटेसन, ध्यान।
यो मेन चाहिँ नि यो जब धराने माया धराने भन्ने एउटा बेसारको उत्पादन उहाँले बजारमा ल्याउनु भयो, त्यहाँदेखि त राष्ट्रिय राजनीतिमा एकदम चर्चा क्रिटिसाइज गर्ने कुरा आयो के।
हजुर हजुर, यस्तो भयो कि उहाँ सानो सानो चिजबाट उठ्न खोज्नुभयो कि मुख्य कुरा उठ्ने सानो सानै चिजबाट हेर्नु। हाम्रो देशमा ठुला ठुला कुरा गरिन्छ, युरोपियन कहाँबाट पैसा आएको भरमा ठुला ठुला कुरा गरिन्छ, एउटा कुलो खनिँदैन हेर्नु है। एउटा कृषक मर्या मरे, अहिले त अब सबै निर्यात गरेको सामानै खाएर बाँचेका छौँ हामी सबैजना है। भनेपछि यत्रो कृषि प्रधान देश भनेर यत्रो महेन्द्र राजाले चाहिँ त्यत्रो उ गराउँदाखेरि जुन एउटा के अरे अहिले त कृषि प्रधान देश पनि हास्यास्पद के, अब गमलामा धान रोप्ने, धानका बिउ जरा काटेर माला बनाएर लगाउने कृषि मन्त्रीले पनि एउटा कोठामा होइन हास्यास्पद एउटा चाहिँ गरेर रमाइलो त्यसलाई चाहिँ एउटा त्यसको चाहिँ एउटा भनौँ न छिटै काटिन्छ क्या त्यसको होइन। कृषकलाई त यति हेला गरिन्छ समाजमा भने कसले मैले भन्दै गरेर नि सुनेको थिएँ कि कृषक भनेपछि त फाट्या लुगा लाउने मानसिकता नै त्यस्तो भयो कि। अब पुस्तकमा हो कि एउटा सानो बच्चाले हो क्या अरे एउटा कम्प्लेन गरिरहेको छ बिचरा, एउटा हामीले पढ्ने पुस्तकमा सर यो कपडा च्यातिएको होइन, लुगा च्यातिएको कृषक भनेर देखाउँदा चाहिँ यस्तो गरिब, टोपी पनि फाटेको टोपी लगाएको यसरी देखाइन्छ, किन यस्तो यसरी हेला हेय दृष्टिले किन हेरिन्छ कृषकहरूलाई भनेर भनेको छ कि उसले। त्यो बच्चाको मनमा यसरी छाप परिसक्दाखेरि पनि अरू हामीले विदेशी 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 भन्छ हामीले, अब सिङ्गापुर त्यसै बनेन होला होइन, अब के अरे हाम्रो चाइनाले त्यत्तिकै त्यत्तिकै प्रगति गरे होइन होइन। यो सबै कुराहरू त आफ्नो स्थान बनाएन पर्यटकहरू आउने, आर्थिक कुराहरू आउने हो रहेछ नि त। पहिला त म बन्नु पऱ्यो, त्यसरी मेरो ठाउँ बनाउनु, घर बनाउनु पऱ्यो, समाज बनाउनु पऱ्यो, त्यसरी उठ्ने हो नि त, तलबाट उठ्ने हो नि त होइन। माथिबाट आएर कसैले चाहिँ ल 1 अर्ब पैसा दिएर गयो फलानु देशले, यसैलाई चाहिँ ठेक्का सेक्का के के भनेर बाँडीचुँडी खाउँ भने नि हाम्रो जीवन स्तर चाहिँ उध्रिहाल्यो सुध्रिहाल्यो भन्ने हिसाबले त देश कहिलेसम्म रहने कि? जबसम्म यस्ता भूमिपुत्रहरूले आफ्नै प्रयासमा आफ्नो ठाउँलाई बनाउनु, नेकपा एमालेमा पनि थियो पहिला आफ्नो ठाउँ आफै बनाऊ के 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 पुरा आफ्नो त्यो थियो कि पहिला पहिला मनमोहन हुँदाखेरि होइन, उहाँहरूले यस्ता खालका मुद्दा अहिले वृद्ध भत्तादेखि लिएर त्यही खालको चाहिँ अहिले ब्याज खाइरहेको त हो नि नेकपा एमाले पनि होइन, त्यही खालको चाहिँ एउटा गरिरहेको छाप परिरहेको जनतामा होइन।
आफ्नो गाउँ आफै बनाऊ। त्यो मनमोहन हुँदा
अब त्यस्ता खालका कामहरू चाहिँ दीर्घकालीन योजना, दीर्घकालीन कामहरू गर्ने चाहिँ सानो सानो चिजबाटै हो। तर त्यो कुरालाई अरूले बुझ्न चाहेनन् कि अब सुटेड बुटेड भएर हिँड्न मन लाग्नेले दैलो मैलो भएर बारी खन्न पानी ल्याउनलाई को जाने कि होइन। अब हर्क साम्पाङसँगै सबैजनाले त्यसरी आरी बोकेर त्यसरी गएर खन्देर सँगै गएको भए अब त्यो ठाउँ पनि बन्थ्यो हेर्नु होइन।
सक्नु पनि पऱ्यो नि।
ठाउँ विरोध गर्नुको सट्टा उहाँसँगै गएर गऱ्यो भए सायद कोसीको पानी पनि धरानतिर आउँथ्यो पनि होला कि होइन, सबैको प्रयास भएको भए। अब मैले सकिनँ, हामीले यसरी गर्न लागेका छौँ भने देश विदेशदेखि बजेटहरू आउँछ हेर्नु। हुँदा हुँदा मैले त के सुनिरहेको थिएँ भने त्यो सबै अब उसलाई सपोर्ट गर्न जाने मान्छेहरूलाई पनि सबै दिहाडी दिएर पैसा दिएर ल्याएको अरे होइन। के राम्रो हो।
होइन, रामकुमारी झाँक्रीले के भन्नुभयो भने यो श्रमदान चाहिँ गैर कानुनी हो, डोर हाजिरमा चाहिँ उहाँले पैसा दिएर काम लाउनु भएको छ भन्नु भ्याउनु भयो कि उहाँले पनि।
उहाँले गएर एकै दिन कहिले गर्नुमा विचार हेर्नु न। अब जसले एकैचोटि त्यसरी गएर खेतमा पसेको छैन होला होइन, उहाँ त्यस्ता मान्छेले गएर चाहिँ श्रमिकहरूलाई हेप्या हो कि त्यो हर्क साम्पाङलाई होइन नि त, श्रमिकको अपमान हो कि श्रमदाताको अपमान भयो नि त।
त्यही त अपमान भयो, श्रमदाताको अपमान।
अब त्यहाँ कतिले श्रम गरे होला नि होइन, अब दिहाडी बिना नि गरे होला नि, र उनीहरूले अब झाँक्रीको भनाइलाई कसरी लिने कि होइन।
डोर हाजिर भनेपछि त होइन।
त्यही त हो, डोर हाजिर भनेपछि त त्यो भयो। भनेपछि डोर हाजिर भने त एउटा डोर हाजिर पनि पर्छ, डोर हाजिर ल्याउनु पनि पर्छ कहिलेकाहीँ, त्यस्तो नपर्ने होइन। अब
तर उहाँले त हिसाब राख्नुले चाहिँ हाजिर गराउनु भयो होइन, कति के चाहिँ मूल्याङ्कन पछि गर्नुलाई।
हो होइन होला, कहीँ कसैले मैले दसौँ दिन गएर काम गरेँ अनि हर्क साम्पाङको पछि लगाएर गएर काम गरेँ, मेरो घरमा किन्ने चामल छैन, तरकारी खाने पैसा छैन भने दुई चार पैसा दिनु पनि भयो होला। यो भनेको मानवताभित्र पर्छ कि अब राज्य देशमा कानुन छैन अरे, यस्ता कानुन छैन भने बनाउनुहोस्, यस्ता कानुन छैन भने होइन बनाउनुहोस्, कानुन छैन भने चाहिँ अब श्रमिकलाई श्रम गर्नलाई कानुन छैन भन्नुभयो नि उहाँले होइन, भन्नुभएको त्यही मैले त्यस्तै सुनेको थिएँ होइन।
हो, गैर कानुनी, कानुन नभएको।
कानुन छैन भने गैर कानुनी भनेको कानुन छैन भन्नु, कानुन बनाउनुहोस् यस्तो छैन भने श्रम गर्न नपाउने मैले म बाँच्नको लागि श्रम गर्नु नपाउने भूमि के काम मेरो लागि के हो कि भन्नु त?
हो।
म बाँच्नको लागि त मेरो भूमिमा मैले काम गर्न पाउनु पऱ्यो नि होइन। त्यस्तो कानुनै छैन भने कानुन चाहियो, अब कानुन बनाउनु पऱ्यो। उहाँहरू नेतृत्व तहमा हुनुहुन्छ भने कानुनमा परोस् पुगोस् अझ यो उहाँहरूको।
मेन चाहिँ उहाँहरू आवेशमा आउनुभएको चाहिँ के हो भने जस्तो खानेपानी मन्त्री, सङ्घीय मन्त्री प्रदीप यादव चाहिँ धरान जानुभएको थियो, उहाँलाई भेट दिनु भएन, किनभने बजेटमा चाहिँ 4 करोड पार्नु भएको छ होइन, उहाँले विनियोजन गर्नुभएको छ।
हजुर ए हर्क हजुर हजुर हो हजुर
तर अब त्यसले त्यो अपुग भएपछि उहाँले बहिष्कार गर्नुभयो होइन।
हो, त्यहाँ उपयोग हुन दिनु भएन।
त्यो गरिसकेपछि चाहिँ उहाँ चाहिँ किस्तीमा पैसा लिएर म जाँदा पनि एडिबीको लोन उपलब्ध गराउँदा पनि भेट दिएन भनेर चाहिँ उहाँ आक्रोशित हुनुभयो कि, त्यहाँदेखि चाहिँ यो फैलिँदै गएको।
यस्तो हो उहाँहरूको कस्तो भने मैले अघि नै भनेँ नि, यो काम देखाएर झारा टारेर अहिले ठेकदारहरूको मेन पैसा कमाउने राज्यको ढुकुटी सक्ने भनेको ठेक्कापट्टाबाट रहेछ नि त पछिल्लो समय।
कमिसन ठेक्का।
होइन यो कमिसन होइन, ठेक्कापट्टाबाट कमिसन लिने कि। जस्तो पहिला त अब के अरे यो पैसा घटा जसले कम
उहाँले त 6 अरब लिएर म गएको थिएँ, एडिबीको लोन राष्ट्रले लियो, सङ्घीय सरकारले लिएछ, त्यो चाहिँ हामीले विनियोजन गरेर के अरे धरानको लागि 6 अरब छुट्याएर, 6.5 अरब छुट्याएर चाहिँ म उहाँलाई कुरा भेट्न गएको, उहाँले भेट दिएन भन्नुभयो कि।
हजुर 4 अरब हजुर भेट्न गएको हो। हजुर हजुर यस्तो छ अब कुनै
अब उहाँको फेरि अर्को एउटा के छ भने विदेशी ऋण अब अझै तिर्न बाँकी छ एडिबीको, अब त्यो तिर्नै बाँकी छ, फेरि किन थप्ने भन्ने हिसाबले चाहिँ उहाँले
हो
के उ गर्नुभयो।
त्यसलाई बहिष्कार गर्नुभएको हो। त्यसरी बहिष्कार गरेको प्लस अपुग भयो भने अपुग बजेट लिएर के गर्ने, मसँग 2 लाख रुपियाँ पैसा छ, म घर बनाउनु सुरु गरेर त हुँदैन नि त होइन। 2 लाखले त अब घर बनाउनु सुरु गरेपछि त घर बन्दैन, थाहा छ। त्यस्तो खालको अपुष्ट कुराहरूले कुनै भ्यालु नदेखेर उहाँले गर्नुभयो होला। यद्यपि उहाँको यस्ता कुराहरूमा चाहिँ अलिकति समन्वयमा हर्क साम्पाङको थोरै यही मेडिटेसनका कुराहरू होइन, ध्यानका कुराहरू होइन, उहाँको आक्रोश देखिन्छ जहिले पनि होइन।
के हजुरको कुरा चाहिँ भेट्दै के हुन्थ्यो र भन्ने होला होइन?
भेटेर उहाँहरूसँग एउटा चाहिँ उहाँहरूलाई स्पष्ट भनिदिने, हुन त भनिरहनु भएको हुन्छ तर सोसियल मिडिया मार्फत मात्रै थाहा पाउँछ नि त मान्छेहरूले होइन।
ए सिधै फेस गर्नुहोस् भन्नु।
त्यसको कारण चाहिँ पहिला नै सिधै फेस गर्नु पऱ्यो कि, सिधै हुन त फेस गरिरहनु भएको हुन्छ, लखाटिरहेको हुन्छन् है। एउटा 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 युट्युबर पत्रकारले त गएर लखाट्छन् बिचरा, उहाँलाई के भन्ने कि एउटा सामान
होइन, खानेपानी मन्त्री खानेपानीको लागि त सिंहदरबारै आउनु भएको थियो नि गाग्रो बोकेर होइन?
हो, गाग्रो गाग्रो रित्तो गाग्रो लिएर आउनुभयो हो, उहाँले गर्नु भएन।
त्यहाँ गर्दा वास्ता नगरेपछि उहाँले त्यो वास्ता गर्नु भएन होइन?
अब त्यो जस उहाँहरूले एउटा समन्वय मिल्न गर्न सकेनौँ।
त्यो पनि हुनसक्छ नि।
अब राज्य पक्षको पनि गल्ती छ नि त, हर्क साम्पाङलाई हामीले एउटा वार्तामा अथवा त्यो अवस्थामा किन ल्याउन सकेनौँ भन्ने कुरो उहाँहरूले पनि त गर्नु पर्ला नि त, एउटा आत्मालोचना गर्नु पर्ला नि त होइन।
होइन, उहाँहरूले बजेट यदि दिनुहुन्थ्यो भने के अरे यो बजेट भाषणमै बजेट विनियोजन गर्दा पनि त हुन्थ्यो नि त होइन?
हजुर हो,
6 अर्ब लो राष्ट्रिय योजनामा पारिदिनु भए सकिहाल्थ्यो होइन?
लाई चाहिँ नि पारेर होइन बनिरहेछ नि त, अरू त्यस्तो पनि बनिरहेछ। अब त्यहाँ के के भइरहेछ, काम त भइरहेछ नि त, कामै नभए होइन। पूर्वतिर हेर्नु होइन, अब पूर्वमा अब हर्क साम्पाङले धरानको हर्क साम्पाङ भनेको एउटा उदाहरण हुन् के, इक्जाम्पल हुन्। म पनि पूर्वकै मान्छे हो, त्यही भएर म एउटा भन्छु हर्क साम्पाङ भनेको पूर्वको लागि एउटा उदाहरण हुन्, एउटा राईको छोरा भएर होइन। अब त्यहाँ भोजपुर छ, सङ्खुवासभा छ होइन, त्यहाँ अब ताप्लेजुङ छ, फिलाम इदिम के अरे धेरै जिल्लाहरू छन् नि त्यहाँ होइन, धेरै जिल्लाहरू छन्। हर्क साम्पाङकोले गरेको देखेर र राज्यको एउटा उसले चाहिँ गरेको देखेर अरूले गर्ने हो नि त त्यहाँ त्यो क्षेत्रको विकासहरू होइन। भनेपछि हर्क साम्पाङले जुन एउटा सानो सानो उद्योगबाट हामी उठ्नुपर्छ, त्यो वास्तवमा पहाडी क्षेत्रमा अवस्था पनि त्यस्तै छ कि। अब गरिबी भने पनि, अब विकास भने पनि, अब पहिरोदेखि लिएर यो जलस्रोतको पनि एउटा उपयोगिता नभएको ठाउँहरू त्यस्तै ठाउँहरू छ कि पूर्वतिर धेरै ठाउँहरू होइन। त्यस्ता ठाउँमा चाहिँ अलिकति बढी राईहरू होइन, यस्तै तामाङहरूकै बस्ती छ बढी, बाहुल्यता जनजातिकै बाहुल्यता छ।
जनजाति भनौँ न।
अब जनजातिहरूको लागि चाहिँ एउटा जनजातिहरू पनि उठ्नुपर्छ, जनजातिहरू बनेर बस्नु हुँदैन भन्ने एउटा उहाँको भावबाट कर्म गरेर माथि उठ्न सकिन्छ भन्ने एउटा उदाहरण देखिएको छ नि त होइन। हो, यो कुराको सन्देश त उहाँबाट गएको छ हेर्नु है। तर उहाँलाई चाहिँ एउटा राज्यले चाहिँ एउटा काम गर्ने वातावरण बनाइदिन सकेन कि उहाँलाई। उहाँले जे गरे पनि विरोधै गरेको छ, जे गरे नि विरोधै गरेको छ, जे गरे नि विरोधै गरेको छ। यस्तो बेलामा चाहिँ एउटा व्यक्ति भोलि उसलाई चाहिँ डिमोलाइज भन्छ कि, उसलाई चाहिँ डिमोसन, उसलाई चाहिँ उ गरेपछि महत्त्व नदिएपछि लखेटेपछि के हुन्छ भने त्यस्ता मान्छे भोलि पागल हुने, डिप्रेसनमा जाने, गर्न खोजेको काम गर्न पाए हुँदैन नि त होइन, तृष्णा एउटा रहिरहन्छ होइन। त्यस्तो बेलामा त्यस्तो उसमा चाहिँ अब यसमा चाहिँ हर्क साम्पाङको मात्रै गल्ती भन्ने कुरा हुँदैन हेर्नु होइन। त्यहाँका अब स्थानीय जनताहरूको पनि हात हुन्छ, समाजको पनि हात हुन्छ होइन। अनि राज्य पक्षले पनि कसरी हेरिरहेको छ त्यो पनि हात हेर्नुपर्ने हुन्छ। अब तपाईँको अहिले उहाँले गरेका कुराहरू गलत छन् भने राज्यले त्यो कुराहरूमा गर्न नसकेको कुराहरू देखाइदिनु भयो नि त उहाँले होइन। उद्योगहरू झ्यापझ्यापी अब त पञ्चायतकालमा स्थापना भएका सम्पूर्ण उद्योगहरू त सकिसके हेर्नु, बेसार उद्योग खोलेर यसरी गर्न सकिन्छ हाम्रो स्थानीय अनुसार चाहिँ हामी अब रक्सीहरूको कुरा आइरहेछ अहिले पछिल्लो समयमा होइन, व्यवस्थित गरेर लोकल रक्सी लोकल जानलाई पनि प्राथमिकता दिएर अगाडि बढ्ने कुराहरू स्थानीय मान्छेहरूकै जीवनस्तरमा उकास्नु जरुरी छ भनेर उहाँले त देखेर हो कि ग्रासरुटबाटै माथि उठ्नुपर्छ, किनभने घाँसहरू सबै जराबाटै उठेका हुन् भनेर उहाँले बुझेको भूमिपुत्र त्यसै भने होइन नि त।
ग्रासरुटबाटै होइन।
उहाँ त्यसरी आएको मान्छेलाई अब अहिले चाहिँ माथिल्लो तहमा पुगेपछि उहाँको पहुँच त छैन हेर्नु, अब न एडिबीसम्म पहुँच छ, न के अरे स्थानीय के अरे मेन सङ्घीय सरकारसँग ऊ छ, अब केही पनि छैन हेर्नु, उहाँको पहुँचै छैन।
सङ्घीय सरकार प्रदेशमा पनि छैन।
उहाँ काम गर्न खोज्नुहुन्छ धरानमा आफ्नो ठाउँमा होइन। अनि त्यहाँनिर जे गर्ने पनि अब त्यहाँ चाहिँ अब विरोधीहरू अब सबै अब वडाध्यक्ष जितेका, त्यहाँ चाहिँ अब सबै उहाँको बाहुल्यता त उनीहरूकै आवाज सुन्ने हो, उनीहरूकै कुराहरू, उनीहरूले सबै कुराहरू नेगेटिभ कुराहरू त्यहाँ घोलिरहेछन् हेर्नु होइन। त्यो नेगेटिभ र पोजिटिभ त विष र अमृत एकै ठाउँमा राखेर घोलियो क्या त्यहाँ होइन,
अब उहाँले हेर्नुहोस् है, अब ढुङ्गा बोकिरहनुहुन्छ, गैँती खनिरहनुहुन्छ होइन, तर उहाँलाई के भने हिलो आफै दलेर आयो भनेर फेरि आरोप पनि लाग्यो क्या, हास्यास्पद नै।
खनिरहनु भएको हुन्छ, पाइप बोकिरहनु भएको हुन्छ। होइन त्यो होइन, त्यही मैले अघि नै भनेँ नि, जस्तो युवाहरूको अवलम्बन के अरे अवमूल्यन यो देशमा भएकै छ होइन।
त्यस्ता खालका काम गर्ने मान्छेहरूलाई नमन गर्नुपर्छ, इज्जत गर्नुपर्छ। इभन हामीले चाइनिज प्रोजेक्टहरू, चाइना त म धेरै गएको छैन, तातो पानी नजिक त्यतै त्यतै मात्रै हेर्नु होइन, चाइनिजहरूले पाएका प्रोजेक्टहरूमा त्यहाँ को इन्जिनियर हो, को ठुलो मान्छे, त्यो श्रमिकै भएर काम गरेर हुन्छ कि उसले सँगसँगै कि एउटै उसमा काम गरेर लेभलमा काम गरेर हुन्छन् कि।
एउटै लेभलमा।
त्यो खालको अवस्था हामीले सिर्जना गर्न नसकेको हो। यहाँ चाहिँ कस्तो भने भ्रष्टाचारको यो सामन्ती शासन भन्छ नि, पहिला सामन्ती शासन पहिला डाइरेक्ट प्रत्यक्ष रूपमा त गयो त भनियो होइन, व्यवस्था चाहिँ सामन्ती व्यवस्थै छ कि अहिले पनि होइन। सामन्ती व्यवस्थाले गर्दाखेरि श्रमिकहरू विदेशमा गएर टोयलेट सोर्न, गु सोर्न, भाँडा माझ्नलाई चाहिँ गर्नु परिरहेछ, बाटो बढाएर चाहिँ निर्माण गर्न तयार हुनु परिरहेछ, गरिरहेछ नि त सबैले विदेश गएर त त्यस्तै काम पनि म त सबैलाई नभन्नु, जस काम गर्ने त उनीहरूले गर्न नसकेका कामै गर्ने नेपालीले गएर बाहिर हेर्नु होइन। अब केही यही कामहरूले गर्दाखेरि यहाँ चाहिँ के हुन्छ, त्यस्तालाई त्यस्तो जनशक्तिलाई चाहिँ के गरिन्छ, अवमूल्यन गरिन्छ। कानुन पनि छैन रे फेरि, मैले भने चाहिँ कानुन निर्माण गर्नुहोस् है, काम गर्ने कानुन चाहियो।
काम गर्ने कानुन छैन।
यो चाहिँ अब यो के अरे हाम्रो सरकारसम्म पनि पुगोस्,
त्यसो भने त घरमा पनि कोदालो नखन्दा भइगयो नि, होइन?
भइगयो नि। त्यही त छोडे, के कोदालो खन्न छोडे। यहाँ त काम नगर्नुलाई सुख भनिन्छ, काम गर्नुलाई दुःख भनिन्छ। हेर्नु, खास काम सुख पाउनलाई त दुःख नगरी त सुख आउँदैन रहेछ नि त होइन। त्यो कुरा त बुझेका हो नि त यो हर्क साम्पाङले, त्यही कुरो देखाउन खोजेको हो नि त समाजलाई, समाजमा
अब अन्त्यमा सर, अब जानेर नजानेर विरोध गरिरहनु भएको छ होइन, उहाँलाई चाहिँ के सुझाव छ तपाईँको?
छ। यस्तो छ, विरोध गर्नेहरूलाई चाहिँ के भने मान्छेलाई कस्तो भने जसलाई पनि अब नेताहरू धेरै जस्तो गर्न खोज्ने तर गर्न नपाएर, अवसर नपाएर यसै गरी पछि लागेर लखेटिएका नेताहरू धेरैजना हुनुहुन्छ। यो हर्क साम्पाङ मात्रै होइन हेर्नु होइन, अब भीम रावल होइन, अब इभन हाम्रो के अरे आशा गरिएका बाबुराम भट्टराईहरू जस्ता पनि आशा त गरिएको थियो नि त होइन, आशा गरिएका माधव कुमार नेपालहरू पनि त्यत्रो पार्टीमा चाहिँ बसेर चलाएकै हुन् होइन।
जस्तो भीम रावल।
अब पछि यो कस्तो हुँदो रहेछ भने यो जब आफ्नो अभिष्ट पुरा हुँदैन नि, अभिष्ट पुरा नभएपछि मान्छे गलत हुँदो रहेछ, मान्छे गलत देखिँदो रहेछ होइन, देख्दा रहेछन् होइन। त्यही भएर उसले मान्छेलाई नहेर्नुहोस् कि कामलाई हेर्नुहोस् कि। म अहिले पनि यही भन्छु, विरोध जसले गर्न खोज्नुहुन्छ नि विरोध गर्नुहोस्, केही छैन होइन, तर उसको व्यक्तिलाई हेरेर विरोध नगर्नुहोस्, कामलाई हेरेर विरोध गरिदिने भयो भने व्यक्ति कहिले पनि नराम्रो हुँदैन कि। तपाईँ हामीलाई लाग्थ्यो पहिला पहिला कि मलाई यो नेताहरू काङ्ग्रेसका पनि यो आमसभामा गइन्थ्यो है, एमालेको पनि आमसभामा गइन्थ्यो, अनि हेर्दाखेरि दिनभरि गाली गर्थ्यो कि एकले अर्कालाई होइन, फलानु त यस्तो ढिस्कानु त यस्तो भनेर पुरा गाली गर्ने होइन।
हजुर।
अनि गाली गरी गरेर गइसकेपछि पार्टीमा त फेरि कुन चाहिँ बेलुका भेला भएर खाने पार्टी त एउटै हुँदो रहेछ हेर्नु है, बाहिर देखाउने मात्रै त्यस्तो हुँदो रहेछ, भित्र त एउटै पार्टीमा गिर्जा पनि हाँसेर मजाले खाइरहने, माधव नेपाल पनि खाइरहने, सबैको पार्टी त एउटै पार्टीमा रमझम हुँदो रहेछ।
ए बाहिर देखाउने मात्रै।
यो कोकटेल पार्टी के पार्टी सबै चल्दो रहेछ बेलुका सँगै हेर्नु। भनेपछि यो सबै जनतालाई जुन देखाइन्छ नि होइन, जनतालाई देखाउनको लागि गर्ने कुराहरू हो यो। जसले साँच्चै काम गर्न खोजिरहेछ त्यस्ता मान्छेहरूलाई चाहिँ विरोध गर्नुहोस्, विरोध नगर्नुहोस् होइन, तर विरोध गर्दाखेरि पनि कामको विरोध गर्नुहोस्, व्यक्तिको विरोध गरेर कहीँ पनि पुगिँदैन कि। व्यक्तिगत विरोध गऱ्यो भने त रिसिभी भन्छ, भोलि उसलाई मार्न पाए, उसलाई सिद्ध्याउन पाए भनेर खुसी, उसलाई सिद्ध्यायो भने खुसी हुने एउटा इबी भन्छ नि, इगो भन्छ नि, इगो क्रिएट हुन्छ कि।
इगो।
त्यही भएर विरोध गर्दाखेरि जहिले पनि कामको विरोध गर्नु। मैले मसँग कहिले मेरो कहिले पनि रिसिभी नराख्नुहोस्, तर मैले गरेको कामको विरोध, मैले गलत काम गरेको छु भने कामको विरोध गर्नुहोस्, पाइन्छ कि। यही नै भन्न चाहन्छु म।
हस् त, समय समाप्त लागि।
हस्, नमन सबै।